हेलो, नमस्ते, सेवानी। तपाईँलाई स्वागत छ मेरो सर्जय ब्लगमा। र आज चाहिँ दिन एकदमै बिग्रेको छ, पानी पर्दैछ र अहिले चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु। र तपाईँहरूले टिका हेरिसक्नुहुन्छ मेरो निधारमा। र म भर्खरै मन्दिर गएर आएको, माताको मन्दिर यतै। र उता काकीले चाहिँ, मैले चाहिँ काकी भन्छु, उहाँ चाहिँ माता हुनुहुन्छ र मैले चाहिँ काकी भन्छु। र काकीले चाहिँ नानीको लागि, उसलाई चाहिँ लगेको थिएन, नानीको लागि चाहिँ सोह्र सिँगारको सामानहरू पठाइदिनु भएको रहेछ। अनि यो बिस्कुट चाहिँ उसले खाँदै थियो र रिबिन अनि लालीहरू अनि सबै पठाइदिनु भएको थियो उसलाई। ऊ चाहिँ एकदमै खुसी भएर मम्मी लगाइदिनुहोस् न भन्यो मलाई। र हिजो चाहिँ उसको इक्जाम सक्यो र त्यस कारण मैले नेल पलिसहरू लगाइदिएँ, नभए स्कुलमा चाहिँ लगाउनु हुँदैन, लगाउनु दिनु हुँदैन। त्यस कारण तपाईँले सोच्नु हुँदैछ होला नानीलाई यो लगाइदिनु भयो भनेर। र स्कुल चाहिँ छुट्टी छ, हिजो लास्ट इक्जाम थियो। र हिजोको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो? एकदमै रमाइलो लाग्यो होला। मलाई त एकदमै मजा लाग्यो हिजो डालो रेस्टुरेन्टमा गएर। र त्यताको फुडहरू नि राम्रो थियो, मिठो थियो। अनि हामी सबै प्यारेन्ट्सहरूले, सबै प्यारेन्ट्सहरू, साथीहरू, दिदीबहिनीहरू सबै एकदमै मिलेर एकदमै मजा गरे। नानीलाई लगेन, नानीले किन नलानु भएको भन्नुहुँदै थियो है बेटा। अब पछि लान्छु ल, ओके, पछि लिएर जान्छु मेरो छोरीलाई।
साथी आन्छ।
आन्छ। अझै के खान्छौ त तिमी त्यहाँ रेस्टुरेन्टमा?
रेस्टुरेन्टमा जे माग्छु त्यही खान्छु।
जे माग्छ? के के खान्छ? के खान्छ? बर्गर खान्छ कि पिज्जा खान्छ? के खान्छौ?
बर्गर अन्त पिज्जा।
के खान्छौ अरे?
बर्गर अन्त पिज्जा।
बर्गर होइन, बर्गर हो।
बर्गर अन्त पिज्जा।
हुन्छ, अर्को पालि लिएर जान्छु ल। र आशा गर्छु तपाईँलाई हिजोको भ्लग मन पर्यो भनेर। हामीलाई त एकदमै मजा लाग्यो, रमाइलो लाग्यो। अनि हामीले फर्किँदाखेरि रिल्सहरू पनि थुप्रै बनाएँ। र अब चाहिँ भ्लग स्टार्ट गर्छु र के के हुन्छ तपाईँलाई देखाउनु जाँदैछु। र नाइरा चाहिँ अब यता बस्दै गर्छ, नाइराले चाहिँ हेर्दैछ टिभी, टिन टाइटेन्स। र अब चाहिँ म जान्छु किचनमा। र टाइम चाहिँ तपाईँको 12:30 बज्दैछ र मैले यतिखेरै स्टार्ट गर्दैछु। बिहान मन्दिर गएको पनि बनाइनँ, किनभने चाहिँ मैले पहिला पनि त्यताको मन्दिरको गएको भ्लग बनाएको छु। अनि चिप्लो हुन्छ बाटोमा भनेर अब क्यामेरा यस्तो गरेर हिँड्दै यसरी बात मार्दै बोल्दै जाँदाखेरि तल एकदमै चिप्लो हुन्छ, लड्छु भनेर त्यताको चाहिँ भ्लग बनाएन। र अब चाहिँ स्टार्ट गर्दैछु र तबसम्म हेर्दै गर्नुहोस् होला। र बाहिर चाहिँ यस्तो डरलाग्दो पानी पर्दैछ, डरलाग्दो नि होइन, सिमसिम पर्दैछ, तर यस्तोमा चाहिँ भिज्छ। सिमसिम भन्दा चाहिँ अलिकति धेरै, डरलाग्दो भन्दा चाहिँ अलिकति कम्ती पानी पर्दैछ र दिन एकदमै बिग्रेको छ। मैले चाहिँ लुगा हिजो धोएको लुगा उठाउनु गएको थिएँ, कटेरोमा सुकाइदिउँ जो जो सुकेको छैन भनेर, तर सबै सुकिसकेको रहेछ। र अहिले चाहिँ अब खाना खाने, खानाको लागि चटनी पिस्न आएको छु किचनमा। र नाना चाहिँ स्कुल जानुभएको छ, नानी आइसालाई लिनुको लागि भान्जीलाई। र आमा चाहिँ तल घर जानुभएको छ, पापा हुनुहुन्छ अहिले। र म छु अनि छोरी छ रुममा। र अब चाहिँ मैले यता खिचडी ततान्दैछु, किनभने चाहिँ पापाले खिचडी खानुहुन्छ अनि नानाले चाहिँ बनाएर लानुभएको थियो। म चाहिँ अब पापाले खिलाइदिन्छु, नभए चाहिँ आमाले खिलाइदिनुहुन्छ। र यता चाहिँ तपाईँको दाल छ, मस्यामको दाल। र आमा चाहिँ ठिक्कै आउनुभयो।
यो उयो गर्छु।
के आमा?
केरालाई।
पापालाई खिचडी खिलाइदिउँ कि तपाईँ खिलाइदिनुहुन्छ कि म खिलाइदिनु?
खिलाइदिन्छु।
खिलाइदिनुहुन्छ? के लिएर आउनुभयो आमाले चाहिँ?
यो तितो।
के भन्छ यसलाई?
कि यो बनाएर।
आमाले चाहिँ तिते यो लिएर आउनु भएको छ।
असुरो। असुरो।
खै देखाउनुहोस् त।
ए।
यो चाहिँ तिते भन्छ, यसको चाहिँ तिते बनाउँछ भातहरू हालेर।
भात हालेर बनाउँछु कि यही खान्छु।
तपाईँ तिते खानुहुन्छ?
तितै खान्छु।
चुवा पनि भन्छ, असुरोको फुल पनि भन्ने रहेछ। म चाहिँ चुवा भनेर थाहा छ। उतातिर त थाहा भएन, हाम्रो झारखण्डमा चाहिँ। उता झार्खण्डमा चाहिँ चाल पाएन, थाहा भएन। यता आएर मैले चाल पाएको यस्तो तिते। र भर्खरै पापालाई खाना दिएँ, अनि पापाले आमालाई दिन्छु भन्नुहुँदै थियो, तर म दिन्छु, तपाईँले तिते बनाउनुहोस् भनेर आमालाई तिते बनाउनु भने, र आमाले चाहिँ तिते बनिसक्यो। आमा?
होइन नि।
आमाले बनाउनु हुँदैछ। के के हाल्नुभयो यसमा?
पर्छ वाचिप्पा बनाएको।
वाचिप्पा बनाउनु भएको रे, भेज होला। एउटा वाचिप्पा चाहिँ तपाईँको कुखुराको मासुको नि बन्छ, यो चाहिँ तपाईँको फुलको हो, असिलोको फुलको।
आमाले बनाउनु हुँदैछ वाचिपा। आज आमाले वाचिपा खाने अरे, खाना खानु मन लागेको छैन अरे।
खान्छ तितो मात्रै मनपर्छ हौ मलाई।
तितो मनपर्छ, भात मन पर्दैन, खाना मन पर्दैन आमालाई। के खानुहुन्छ?
कोदोको रोटी मनपर्छ, ढेँडो मनपर्छ।
तर ढेँडो बनाउनु आन्न हामीलाई, मलाई आउँदैन हामीलाई।
ढेँडो, कोदोको ढेँडो आउँछ कि ढेँडो कोदो पाउँदैन, कोदोको रोटी पाउँदैन। अन्त
ढेँडो त मलाई नै खानु मन लाग्छ, तर पहिला मैले बाजे, हाम्रो बाजे हुँदाखेरि उता खान्थेँ।
चबाउनु हुँदैन ढेँडो।
निल्छ नि यसो यस्तो उयो गरेर।
चबाउनु खै यिनीहरू गएर लिन्छ मिरिकबाट भनेको कोदोको पिठो।
कोदोको मिरिकमा मात्रै पाइन्छ।
मिरिकमा पाउँछ, यता पनि पाउँछ कि राम्रो पाउनु, त्यहाँ चाहिँ गोर्खे बजारमा पाउँछ अरे।
ए हामी गोर्खे बजार जान्छु भनेको थियो, फेरि अचानक जानु पऱ्यो नि त राँची। नाना हामी दिदी आउनुभएको थियो, छुट्टी भएर जानुपर्छ तब त।
जान्छ होला छुट्टी भएर
पहिला हामी चाहिँ अस्ति जान्छु भनेको थिएँ र अचानक जानु परेर उता राँची जानु पऱ्यो, त्यस कारण हामी गोर्खे बजार चाहिँ गइनँ। दिदीहरू पनि जान्छु भन्नुभएको थियो, दिदी अनि छोरी आउनुभएको थियो, जान्छु भन्नुहुँदै थियो, तर अचानक अब त्यस्तो गरेर अचानक जानु पर्यो। त्यसकारण अब चाहिँ नानीहरूको स्कुल छुट्टी भएर जाने, मेरो चाहिँ नानीको हिजै छुट्टी भएको र अब चाहिँ आइसाको चाहिँ भान्जीको चाहिँ बुधबार छुट्टी हुन्छ। त्यसपछि हामी बिचमा फेरि पनि घुम्नु जान्छु र तपाईँहरूलाई देखान्छु र तपाईँहरूलाई नि
गोर्खे बजार देखाउनु।
राँचीमा पनि बाजेले, तर अहिले चाहिँ हुनुहुँदैन, बित्नुभयो। बाजेले बनाउनुहुन्थ्यो ढेँडो बनाउनुहुन्थ्यो, अन्त गुन्द्रुकको सुप बनाउनुहुन्थ्यो, अन्त चिकनको सुप पनि सँग पनि खान्थ्यो, मजा लाग्थ्यो। र सानोमा खान्थेँ, तर अहिले ठुलो भएर चाहिँ खाएको छुइनँ, कति साल भयो। अब कहिले गोर्खे बजार जाँदा लिएर आन्छु, आमाले कोदोको बनाउनुहुन्छ अरे ढेँडो।
ढेँडो बनाएर लगाइदिन्छु भन न।
ढेँडो बनाएर तपाईँहरूलाई देखान्छु कसरी बनाउनुहुन्छ ढेँडो, आमाले बनाएर देखाउनुहुन्छ, म खाएर बताउँछु कस्तो हुन्छ भनेर। आमाले त सुक्खै खानुहुन्छ, सुपसँग खानुहुन्छ नि आमा?
सुक्खा।
सुक्खै?
सक्दिनँ।
गुन्द्रुकको सुपसँग खानु हुँदैन?
मन पर्दैन गुन्द्रुक सुप त।
आमाले सुक्खा खानुहुन्छ, तर म चिकनको सुपसँग खान्छु। चिकनको सुपसँग पनि मिठो हुन्छ चटनी।
सुँगुर खाँदिनँ।
सुँगुर चाहिँ खाँदिनँ मैले। र अब चाहिँ ब्लगमा अगाडि अझै के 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 हुन्छ, हामी गोर्खे बजार पनि जाने अरे, अनि छुट्टी भएपछि नानीको कता घुम्नु पनि जाने भन्थ्यो, तर घुम्नु जाने चाहिँ सायद जुड्छ कि जुड्दैन।
कहाँ जाने भनेको सिलगढी पनि
सिलगढी जाने भन्दै थियो, तर अब खै प्यारेन्ट्सहरू जाने कि हामी यता नाना पनि जान्छु भन्नुहुँदै थियो। अब चाहिँ खाना खाने टाइम भयो, हस्बेन्ड आउनु भएको छैन। आमाको तिते पनि भन्नु आँट्यो आमा,
भन्नु। भयो, अब भयो मेरो।
हुने बित्तिकै खानुहुन्छ। कस्तो भएको छ नि?
मिठो भएको छ, तितो
मिठो भएको छ। तितो त तितो भएको छ, तर मिठो भएको छ, तर तितो भएको छ।
मिठो भएको छ।
मलाई नि खानु त मन लाग्यो, तर तितो भएको छ अरे।
कम्ती खानु।
कम्ती खान्छु, कम्ती खान्छु, किनभने चाहिँ मलाई तितो चिज मन पर्दैन, तर तितो चाहिँ मनपर्छ। यस्तो भेज पनि खाइदिन्छु,
कुखुराको परबाट कुखुराले भन्दछ
अनि कुखुराको तितो त मनपर्छ। अब म चाहिँ मेरो लागि भात निकाल्छु र नानीलाई चाहिँ दिइसकेँ, आफै खानु भनेको छु नानीलाई।
तितो हुँदैन।
र यता चाहिँ तपाईँको प्याज टमाटरको चटनी, यो चाहिँ बिहान बनाएको थिएँ, अन्त किन फ्याँक्नु भनेर खाँदैछु यो। अनि यो चाहिँ छ तपाईँको डल्ले खुर्सानी र लसुनको चटनी र खुर्सानी पिसाएको रहेछ। अनि यता छ तपाईँको तिते तिते तितो छ भन्नुहुँदैछ, तर यसमा अलिकति भात मिक्स गरेर खाएपछि तितो लाग्दैन होला। अनि यता भुजिया छ, अनि भात, अनि दाल। अनि जिमीले कराएको कराएको छ, त्यसलाई अहिले चाहिँ दिन्छु। र तपाईँले सोच्नु हुँदैछ होला कटोरामा दाल खाइनँ भने, मैले चाहिँ डाइरेक्ट हाल्छु भातमा, अरू बेला नि यसरी डाइरेक्ट भातमै दाल हालेर खान्छु। खाना खाइसकेँ। अनि मैले जस्तो कि अघि तपाईँलाई भनेको थिएँ, हाम्रो घरमा न्यू मेहमान आएको छ। अब चाहिँ म तपाईँहरूलाई ब्याक क्यामेरा गरेर देखाउन जाँदैछु। हाम्रो घरमा चाहिँ न्यू
बिरालोको बच्चा छ।
मेहमान आएको छ, कटेरोमा राखिदिएको थियो र पुरा कालो भएछ। ओके, बहिनीले गाना बिर्सेछ। ठुमक ठुमक जब हिट जाए तु पहाडी बाटोमा, आमा आमा आ। मुनि राखु न, सबलाई देखाऊँ भनेको त तिमीले छुइरै उयो गर्छ। आइज, छोड न, पुस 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 पुस। यो चाहिँ हाम्रो न्यू मेहमान हो, यसको चाहिँ नाम राखेको छैन अहिले। अनि कटोरामा राखिदिएको थिएँ हिजो बेलुका चाहिँ। यसलाई चाहिँ
यसको नाम के राख्ने भन्नु न तपाईँले।
हामीले राति किचनमा राखेको थिएँ, अनि अहिले चाहिँ कटोरामा राखेको, किचनदेखि भाग्छ भनेर अनि कटोरामा राखेको त पुरा कालो भएछ। र मेरो छोरीलाई चाहिँ मैले आल्ता लगाइदिएको छु है। देखाउ त यता, कसले पठाइदिनु भएको अरे भन त।
यो मेरो पूजा गर्ने मुमाले पठाइदिएको।
नमो नमो गर्ने मुमाले पठाइदिनु भएको भन न।
नमो नमो गर्ने मुमाले पठाइदिनु भएको।
अनि छोरीलाई लगाइदिइहाल्नु भनेर है। के नाम राख्छौ भनिदिउ नि त अब यसको।
यसको नाम जस्तो मम्मीको नाम छ त्यस्तै राखिदिन्छु।
मम्मीको नाम चाहिँ के छ?
किटी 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 किटी।
हिजो के भन्दै थियो त, नाम राम्रो भन्दै थियो त तिमीले, अनि आइसा नानीले नि अर्को नाम भन्दै थियो त, के राख्छौ?
किटी। चलो यसको नाम जिमी राखिन्छ है।
जिमी छ त।
अरू त फेरि यसको नाम के राख्ने भन्नु तपाईँ?
मलाई त नामै आएको छैन के राख्नु भनेर।
लगता है रुद्रा राखिदिने।
देखाउ त आँखा हेर त।
रुद्रा राखिदिउँ यसको नाम रुद्रा।
रुद्रा।
या फिर बिस बोय।
के राख्छौ अरे?
बिस बोय।
Beep boy.
Be तपाईँ भन्नु न, बी।
बी।
ब।
बो।
य।
य।
बिस बोय।
बिस बोय।
अँ, नाम पनि बिस बोय।
लु अब बन्द गरिदिनुपर्छ होला हौ त्यसलाई। र बन्द गर्ने र मेरो छोरी चाहिँ त्यहाँ राखिदेऊ न, त्यसलाई तातो हुन्छ नि त बेटा, राखिदेऊ त्यता।
यसलाई पहिला घुमाउन राख्नु छ नि।
छिटो त्यता राखिदेऊ, राखेर आऊ छिटो, आऊ आऊ छिटो छिटो, त्यो बाहिर निक्लिन्छ जान्छ फेरि। ल छिटो छिटो। नानाहरू पनि आइपुग्नु भयो भर्खरै। आइसा नाना पनि आइपुगेछ स्कुलदेखि, गिफ्ट ल्याइदिएछ अरे। खै देखाउ के के छ गिफ्ट।
त्यसको के छ भनेर।
नानाहरू नि आउनुभयो, हामीले चाहिँ खाना खाइसके।
यो निकिताले पठाइदिनु भएको, यो मैले ल्याइदिएको किन्दा चाहिँ ना
आमामामामामा।
ल त्यो कसको?
राख।
यो निनीले रे, यो नीति।
उसले बिरालो खेल्छु भन्दै थियो नि त, अन्त रिसाएको।
ए उयो छ त नानी।
शीतल हुन्छ भनेर नाइरा हुन्छ कि हुँदैन? नाको त निना।
हुन्छ नाइरालाई।
निर्ना।
नाइरालाई गिफ्ट आइसकेको छ, निकिता नाना लगाइदिनु भएको लौ न।
आइसा नानालाई गिफ्ट।
नरिसाउन, बिरालो खेल्नु दिएन भने। वा आइसा नानाको दामी रहेछ।
स्कर्ट।
खेल्नु दिँदैन मम्मीले, तपाईँ म पछि खेल्ने।
अहिले।
निकिता नानाले आइसा नाना लगाइदिनु भएको गिफ्ट। त्यतिकै माथिको मात्रै बटन लगाएर देखाउ न त्यतिकै। र आइसा नानाको गिफ्ट चाहिँ यता छ र नाइरा नानाको गिफ्ट चाहिँ ऊ पर छ। नाइरा नाना बिरालो खेल्नु दिएन भनेर उता पार्दैछ। र अहिले चाहिँ बेलुका भइसकेको छ र पानी नि पर्दैछ र अब चाहिँ खाना बनाउने। र आजको मेरो ब्लग चाहिँ यति नै थियो र आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर। र यता चाहिँ पानी चुन्दैछ, त्यस कारण आवाज आउँदैछ। र आजको मेरो ब्लग हेरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हालङ्गे बाई।